एउटा छोराको प्रश्न, धेरै लामो समयदेखि उहाँले हस्तमैथुन गर्नुभएको छ अरे, अनि त्यसले गर्दाखेरि पछि गएर केही गाह्रो हुन्छ कि, मलाई किन यो नभइकन सुत्नै सक्दिनँ, दिनमा 2-3 चोटि गर्छु, म दुब्लाउँदै पनि गएको छु, मैले दुध दही घिउ अन्डा सबै खान छोडी पनि सकेँ, झन् चाहिँ गाह्रो भइरहेको छ, त्यो छोडे तापनि मलाई गर्न छोडेको छैन, मैले कसरी यो बानी सुधार्ने होला, के गर्ने होला भन्नुभएको छ होइन। यो धेरैजना छोराहरूको चाहिँ नि समस्या हो। मैले पहिला पनि यसको भिडियोहरू बनाएको छु। यो दिनमा एकचोटि गर्नु सामान्य हो। तपाईँले त्यसैको बारेमा सोचिराख्नु, जतिखेर पनि म कतिखेर अर्कोचोटि गर्ने होला भनेर भनिरहनु भएको छ भने त्यो चाहिँ समस्याको रूपमा आयो। तपाईँले अरू के के गरेर आफ्नो ख्याल गरिरहनु भएको छ, तपाईँले हस्तमैथुनमा धेरै आफ्नो समय बिताइरहनु भएको छ भने तपाईँले आफ्नो जीवनको जिम्मेवारी र आफ्नो स्वास्थ्यको ख्याल गर्नुभएको छैन। त्यो गरेर तपाईँ दुब्लाउने, पछि समस्या आउने त्यो केही पनि हुँदैन। तर तपाईँको जब मस्तिष्क बनिरहेको छ अहिले, तपाईँले हस्तमैथुन मात्रै तपाईँको चाहिँ आफूलाई कुनै स्ट्रेस भयो भने, कुनै केही गर्न बोर लाग्यो भने, केही अरू फिजिकल एक्टिभिटी गर्नुको सट्टा, अरू काम गर्नुको सट्टा त्यही मात्रै गर्नु भनेपछि तपाईँको मस्तिष्कमा त वायरिङ हुन्छ, एउटा ड्रग खाएको जस्तै के, रक्सी, चुरोट, गाँजा, अरू राग पदार्थ खाएको जस्तै गरेर तपाईँको मस्तिष्कमा त्यसले मनाउँछ है। त्यो गरेपछि अलि रमाइलो भए जस्तो हुन्छ, फेरि नगरे, फेरि जति गर्यो जति गरे पनि केही पनि आखिर त्यसको मजा पनि आउँदैन। अनि सबभन्दा पहिलो स्टेप गर्ने भनेको चाहिँ अश्लील चित्र भिडियोहरू हेर्न बन्द गर्ने, कम्प्लिटली आफ्नो सोसियल मिडिया सबै एकाउन्ट बन्द गर्ने। तपाईँले को को मान्छेलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ, अरू के के सोसियल मिडियामा फलो गर्नुभएको छ, ती सबै कुरा बन्द गर्ने। आफ्नो स्वास्थ्यलाई कसरी हुन्छ मसल बनाउन थाल्ने, एक्सर्साइज गर्न थाल्ने। मसल बनाउने भनेको दौडिन थाल्यो भने पनि हुन्छ है, भनेर एकदम ठुलो ठुलो मसल बनाउने भनेको होइन है। आफ्नो स्वास्थ्यको राति निन्द्रा 7 देखि 9 घन्टा सुत्नै पर्यो, अनि पढ्नु पर्यो। तपाईँको मस्तिष्कमा कग्निटिभ स्टिमुलेसन के के गरिरहनु भएको छ, नयाँ ल्याङ्ग्वेज सिक्नु भएको छ कि पढाइ छ कि ध्यान दिएर नयाँ कुराहरू सिक्ने के के गरिरहनु भएको छ त्यो कुरा गर्नु पर्यो। खाना राम्रो खानु पर्यो, दुध दही घिउ नखाएर अथवा यो ब्यालेन्स सन्तुलित आहार खानु एकदम जरुरी छ। तपाईँ खाना राम्रो पुगेन भने पनि भोक पुगे भयो, निन्द्रा पुगेन, तिर्खा लाग्यो भने पनि के गरौँ के गरौँ छटपटी हुने, मन आत्तिने। कफीहरू कतिको खानुभएको छ, धेरै नखाने कफी चिया होइन, क्याफिनको मात्रा, रक्सी चुरोट खानुहुन्छ भने त्यो पनि छोड्नु पर्यो। तपाईँले आफूलाई आफ्नो स्वास्थ्यलाई कसरी ख्याल गर्नुभएको छ, तपाईँको जीवनको उद्देश्य के हो लेख्नु पर्यो। अनि त्यसको लागि त्यहाँ पुग्नको लागि के के गर्नुपर्छ, एक्लै नबस्ने, अरू आफूभन्दा साना भाइ बहिनीहरूलाई मेन्टर गर्ने, भोलिन्टियर गर्ने, अरू समाजमा के के एक्टिभिटीहरू हुन्छ जहाँ तपाईँले आफूले आफूलाई बोलाउनु पर्यो। कति कुराहरू जीवनमा अरू धेरै कुराहरू छन्, अरू के के कुरा गरेर रमाइलो हुन्छ। तपाईँले अश्लील चित्र भिडियो गेम मात्रै हेर्नुहुन्छ अनि त्यसपछि अरू केही गरेको छैन भने तपाईँको मस्तिष्कमा त अरू केही पनि छैन, मान्छेसँग बोल्न पनि डर लाग्छ, ए मैले यो गरिरहेको छु भनेर सबैले थाहा पाउँछ कि भने जस्तो पनि लाग्छ, कसैलाई केही थाहा हुँदैन। तर आजबाट भोलि म केही पनि गर्दिनँ भन्दा पनि ल दिनमा एकचोटि मात्रै भनेर आफूलाई नै नियम, अथवा नि हप्तामा घटाउँदै गएर हप्तामा दुईचोटि तिनचोटि जस्तो गरेर ल आज मन लागेको छ भने गर्न मन लागेको छ भने म एकछिन हिँडेर आउँछु, म एकछिन थाक्छु, मजासँग थाक्नु पऱ्यो क्या मस्त निदाउनलाई है। एक्सर्साइज गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, दौडिनु पऱ्यो, काम गर्नु पऱ्यो, बारीमा गएर डल्ला फोड्नुहोस् होइन, खन्नुहोस् अथवा जे हुन्छ जसरी हुन्छ आफ्नो शरीरलाई काममा लगाउनुहोस्, अझै मस्तिष्कलाई किताब पढ्नुहोस् अगाडि बढ्नको लागि है। अनि बिस्तारै गर्दै गर्दिनँ भन्नुभयो भने झन् झन् गर्न मन लाग्छ, जे नगर्ने भनिन्छ नि त्यो झन् गर्न मन लाग्छ कि, त्योभन्दा म पछि गर्छु भोलि, अनि भोलिपछि पर्सि, पछि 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 धकल्दै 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 जाने। अनि त्यसपछि त तपाईँको बानी बिस्तारै यसलाई चाहिँ तपाईँले डाइरेक्टली अरू के के गर्न सक्नुभएको छ त डिरेक्टली चेन्ज गर्नु पऱ्यो कि यो बानीलाई अर्को केले रिप्लेस गर्नुहुन्छ। म हिँड्न जान्छु, दौडिन जान्छु, पुसअप गर्छु, गीत सुन्छु र नाच्छु, गिटार बजाउँछु, अथवा हरेक कुरालाई चाहिँ नै तपाईँको आफ्नै सोचाइ होला क्या। फेरि यो चाहिँ मैले यो गरेँ भने यो हुन्छ, यो गरेँ भने यो हुन्छ भनेर त्यस्तो केही पनि आफूलाई म मान्छे हो, ममा पनि कति कुराहरू सुधार गर्नुपर्ने छ, मैले यस्तो गरेपछि ठिकै छ नि त, जस्तो छु जे छु म आफूलाई माया गर्छु र अगाडि कसरी बढ्छु भन्ने त त्यसरी लाग्नुहोस् न। यहाँ कतिजना छोराहरूको आइरहेको हुन्छ सधैँ कि यसैबाट एकदमै ग्रसित भएर भिजा रिजेक्ट भयो अनि मलाई यही मात्र भयो सहारा, गर्लफ्रेन्डले रिजेक्ट गरी यो भयो यो भयो यो भयो भनेर है। यो कुराहरू याद गर्नुहोस् न। अर्को पनि केही आइडिया छ लेख्नु।